सेलिब्रिटिजलाई भिजिबिलिटी चाहियो भने एनपिएल, व्यापारी बिजनेसम्यान्सहरूलाई आफ्नो एड विज्ञापन चाहियो भने एनपिएल, कुनै कन्टेन्ट क्रिएटरलाई आफ्नो कन्टेन्ट चाहियो भने एनपिएल। एनपिएल आजभोलि सबैको बेनिफिट लिने एउटा प्लेटफर्म बनिसकेको छ नेपाल प्रिमियर लिग। र नेपाल प्रिमियर लिगमा तपाईँले धेरै फ्यान्सहरू, फलोइङहरू, संसारको सबै क्रिकेटर्सहरूको आफ्नो फ्यान्स फलोइङहरू हुन्छ, फ्यान बेजहरू पनि हुन्छ। नेपालमा पनि आठवटा टिम छ, आठवटा टिमको आफ्नै फ्यान बेजहरू पनि छ। यो संसार सबै सेल्फिस संसार हो, सबै आफ्नो मात्र भलो चिताउँछन्। यहाँ तपाईँलाई कसैको पनि भलो चिताउने, अरू कसैको पनि बेनिफिट होस् कसैले पनि चिताउँदैन। एउटा डक्टरले पनि चाहन्छ एउटा गाउँमा सबै मानिसहरू बिमारी भएर म कहाँ आओस्, सबै मानिसहरू रोगी बनोस्, मेरो मेडिसिनहरू सेल होस्, बिक्री होस्। र त्यस्तै एउटा साधुले पनि चाहन्छ सबै मानिसहरू नपढेको हुन्छ, अनिश्चित अनपढ गवार भइदिएको भए राम्रो हुन्थ्यो, उनीहरूलाई म आफ्नो अन्धविश्वास बाटोमा भुलाउन सक्छु भन्ने। यस्तै हरेक मान्छेहरूले, एउटा छिमेकीले पनि अर्को छिमेकीको पनि उन्नति भएको, प्रगति भएको देख्न सहँदैन, चाहँदैन पनि। त्यसैले यहाँ तपाईँलाई कसैले पनि भलो चिताउनेवाला छैन, किनकि यो सेल्फिस दुनियाँ बनिसकेको छ। यहाँ सबै आफ्नो आफ्नो मतलबमा लागिरहेका छन्, सब जे चाहन्छन् आफ्नै बेनिफिटको लागि चाहिरहेछन्। तर तपाईँले यो सबैबाट टाढा भएर यसको विपरीतमा तपाईँ जानुहुन्छ भने एउटा साँचो, एउटा सत्यता, एउटा ट्रुथली तपाईँ भेटाउनुहुन्छ, त्यो हो क्रिकेट फ्यान्स। क्रिकेट फ्यान्सले कहिले पनि आफ्नो टिमको अभलो चिताउने काम गर्दै गर्दैन। जहिले पनि चाहन्छ आफ्नो टिम राम्रो बनोस्, स्ट्रङ बनोस्, अझै उच्च लेभलको हाई पर्फर्मेन्स, हाई लेभलको क्रिकेट खेलोस् र हरेक म्याचहरू जितोस्, च्याम्पियन बनोस् भनेर आफ्नो टिमको लागि त्यो टिमको ब्याक पावर र त्यो टिमको ब्याक पावर्सको सोर्स भनेको नि फ्यान्सहरू हो। र दुनियाँमा हरेक क्रिकेट लिगहरू छन्, हरेक क्रिकेट टिमहरू छन्, तिनीहरूको आफ्नो फ्यान्स बेजहरू छ, फ्यान्सहरू छ। आज म यही फ्यान्सको विषयमा भिडियो बनाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक गरिदिनु होला। अब नेपाल प्रिमियर लिग सिजन 2 तपाईँको ब्याटिङ भन्दा पनि बलिङ न्यारेटिभले भरिएको यो नेपाल प्रिमियर लिग सिजन 2 लुम्बिनी लायन्सले आफ्नो अविश्वसनीय मिराकल जर्नीलाई पार गर्दै सिजन 2 को च्याम्पियन बनेको लुम्बिनी लायन्स छ भने ब्याक टु ब्याक सिजन 1 र सिजन 2 मा रनरअप हुँदै चित्त बुझाएको सुदूरपश्चिम रोयल्सको फ्यानको बारेमा म भिडियो बनाउँदैछु। सुदूरपश्चिम रोयल्सको फ्यान्सहरूले च्याम्पियन नबनेको आक्रोशमा म सुदूरपश्चिम रोयल्सको फ्यान नै होइन, सुदूरपश्चिम रोयल्स राम्रो छैन, उसको बारेमा, टिमको बारेमा नराम्रो टिका टिप्पणी, गाली गलौज, नराम्रो टर्म्सहरू, जो नेगेटिभ टर्म्सहरू बोलिरहेछन् भने जर्सी पनि जलाइरहेछन् भने यो हरकतले तपाईँको सुदूरपश्चिममा मात्र यसको साइड इफेक्ट परेको छैन। मान्नुहोस् तपाईँ यो क्रिकेट नेपालको फ्यान्सको इम्प्याक्ट इफेक्ट परिरहेको छ, किनभने नेपाल प्रिमियर लिगमा त संसारका ठुला ठुला नाम चलेका चर्चित खेलाडीहरू नेपाल प्रिमियर लिग खेल्न आइरहेछन्। नेपालको पपुलेसन कति छ? मात्र 3 करोड। तर तिनीहरूको सोसल मिडियामा तिनीहरूको फ्यान फलोइङ कति छ? कति छ, कति छ? नेपालको पपुलेसनभन्दा धेरै माथि छ। तर तिनीहरूले त्यसको बारेमा आफ्नो सोसल मिडियाबाट पोस्ट गर्यो भने, हाम्रो नेपाल क्रिकेटलाई प्रमोट गरिदियो भने, तारिफ गरिदियो भने हाम्रो नेपाली क्रिकेट कहाँ पुग्ला, हाइप कहाँसम्म पुग्ला?
त्यसैले यो हरकत कुनै पनि तपाई अहिले हाम्रो नेपाल प्रिमियर लिग भइरहेछ, नेपाल प्रिमियर लिगमा 8वटा टिम छ। ल मानौँ हामी 3 करोड पपुलेसन, हामी 8वटा टिममा हामी डिभाइडेड भइरहेछ। आफ्नो प्रोभिन्स, आफ्नो प्रदेश, आफ्नो डिस्ट्रिक्टबाट हामीहरू साथ सपोर्ट दिइरहेछौँ। कुनै फ्यान्सहरू सुदूरपश्चिम छन्, कुनै फ्यान्सहरू लुम्बिनी, जनकपुर, विराटनगर, राइनोसका छुट्टै फ्यान्स बेसहरू छन्। तर जब हामी आठै टिमहरूबाट प्लेयरहरू चुज गरेर एउटा स्क्वाड अनाउन्समेन्ट गरेर हामी जब विदेशमा खेल्न जान्छौँ, त्यो टिम जब हामी विदेशमा खेल्न जान्छौँ भने त्यो टिम न राइनोसको, न जनकपुरको, न गोर्खासको, न रोयल्सको, त्यो टिम भनेको हाम्रो, तपाईँ हाम्रो, अर्थात् नेपालको टिम हो। हामी सबै त्यसका फ्यान हौँ। त्यसैले यो फ्रेन्चाइजी लिगहरूको फ्यानको मात्र भएर तपाईँ जर्सी जलाउनुहोस्, नाना थरी बोल्नुहोस्, मेरो टिमै होइन भन्नुहोस्, त्यसले कुनै पनि म्याटर पर्दैन। तर त्यो सामाजिक सञ्जालमा यसरी नेगेटिभ साइड इफेक्ट पर्ने हिसाबमा तपाईँहरू जर्सी जलाउने कामहरू, नराम्रो बोल्ने कामहरू गर्नु राम्रो हुँदैन। र टिम तपाईँको फ्यान्स भनेको त त्यो हो जसले टिमलाई, टिमको सिचुएसनलाई बुझ्न सक्नुपर्छ र टिम कहाँतिर गइरहेछ। हारमा मात्र, जितमा मात्र त्यो सेलिब्रेसन बनाउने, उत्सव बनाउने, मेरो टिम हो तारिफ गर्ने, चर्चा परिचर्चा गर्ने भने हारमा चाहिँ तपाईँहरू त्यसको विपरीतमा आइदिने, नेगेटिभ टर्म्सहरू बोल्ने, नराम्रो बोल्ने, त्यस्तो होइन। एउटा सच्चा फ्यान्सहरूको दायित्व हो, त्यो टिम ह्याप्पी भएको भन्दा पनि टिम जसरी डिप्रेसनमा गइरहेको छ त्यतिखेर साथ र सपोर्ट दिन सक्नुपर्छ। त्यो नै सच्चा फ्यानको दायित्व हो, कर्तव्य हो। र जित्यो भने मात्र मेरो टिम जसरी पनि जित्नै पर्छ, च्याम्पियन बन्नुपर्छ, नत्र भने त्यो हाम्रो टिम होइन, हामी जर्सी चलाउँछौँ, त्यस्तो भन्न कहाँ पाइन्छ? क्रिकेट हो। मैले तपाईँलाई बारम्बार पनि भन्दै आइरहेको छु, यो एउटा मोमेन्टमको खेल हो जहाँ ब्याट र बल बिचको भिडन्त हो। बल कहाँ आएर ब्याटमा अड्किदिन्छ कसैलाई थाहा हुँदैन। यहाँ जसले राम्रो क्रिकेट खेल्छ, जसले राम्रो पर्फर्मेन्स दिन्छ, उसैको जित हुन्छ। मैले बारम्बार पनि भन्दै आइरहेको छु। र अर्को कुरा, सुदूरपश्चिम रोयल्सले हार्यो र सुदूरपश्चिम रोयल्ससँग खेल्ने कुन टिम थियो? कुनै पनि विदेशको टिमहरू थिएन, हाम्रै टिम थियो लुम्बिनी लायन्स। र लुम्बिनी लायन्समा पनि हाम्रै टिम नेपाली प्लेयरहरू छन्, दिनेश अधिकारी। हाम्रै नेपाली प्लेयरहरूलाई रोहित पौडेलले 3वटा विकेट लगे। दिनेश अधिकारीले एउटै ओभरमा 4वटा छक्का लगाएर एउटै ओभरमा 27 रन जोडे। त्यो प्लेयर को हुन् त? को हुन्? हाम्रै प्लेयर त हुन् नि। आखिरमा जब हाम्रै प्लेयरले हाम्रै एनपिएलमा राम्रो प्रदर्शन गर्छन् भनेपछि हामीलाई गुनासो किन? हामीले खुसी हुनुपर्ने हो। त्यो तिम्रो टिम, त्यो मेरो टिम, त्यो फलानो ढिम्कनो, त्यो हाम्रो एउटा नाममा मात्र होइन, तर हाम्रो असली त्यहाँभित्रको क्वालिटी हेर्नुहोस् तपाईँ, हाम्रो प्लेयरभित्रको क्वालिटी हेर्नुहोस्। एनपिएल भनेको हामी सबैको हो। कुनै पनि एउटा टिमले नराम्रो इफेक्ट उठाउँछ भने आठैवटा टिमलाई त्यसको इम्प्याक्ट, इफेक्ट असर पर्ने गर्छ। त्यसैले हामी त अब सबै पढेलेखेका मान्छेहरू, एउटा एजुकेटेड मान्छेहरू, एजुकेटेड लिगहरू हेरिरहेछौँ, एजुकेटेड सोसाइटीमा बसिरहेछौँ। हामी यो एजुकेटेड हामी बातीहरू बनाइरहेछौँ, गरिरहेछौँ, सुनिरहेछौँ, एजुकेटेड दुनियाँमा हामी बसिरहेछौँ। तर पनि हाम्रो हरकत र हाम्रो यो बिहेभियर यस्तो किन? म सुदूरपश्चिम रोयल्सका फ्यान्सहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, तपाईँको यो नेगेटिभिटी र तपाईँको यो नराम्रो हरकत नगरिदिनु होला, किनभने यसले गर्दाखेरि नै हाम्रो भर्खर भर्खर उदाउँदै गरेको यो क्रिकेटलाई असर पर्न सक्छ। अझै पनि हाम्रो आइसिसीले नेपाल प्रिमियर लिग 2मा तपाईँको एउटा लिमिटेड विदेशी खेलाडीहरू मात्र भित्राउन पाउने अधिकार दिएको छ। किन? किनभने एनपिएल सुरु हुनुभन्दा पूर्व धेरैवटा नेपालमा T20 लिगहरू पनि भए, कुनै म्याच फिक्सिङको आरोपमा, कसैले स्यालेरी नपाएको आरोपमा धेरै कम्प्लेनहरू आइसिसी कहाँ छ। त्यसैले पनि आइसिसीले एनपिएल सिजन 2मा लिमिटेड प्लेयर मात्र दिएको छ। र अब हाम्रो आशा गर्छौँ, हाम्रो होप छ, होपफुल्ली सिजन 3मा हामीले चाहे भन्दा हामीले जति चाहेका विदेशी प्लेयरहरू छन्, सबैलाई खरिद गर्न पाऊँ, किन्न पाऊँ, आउन पाऊँ, हाम्रो नेपाली क्रिकेटको डेभलपमेन्ट होस्, हाइप बढोस्, हामी सबै यही चाहन्छौँ र फ्यान्सले पनि यही चाहनुपर्छ। त्यसैले यस्तो प्रकारको हरकत चाहिँ तपाईँहरू नगरिदिनु होला, जसले राम्रोसँग क्रिकेट हेर्नु, क्रिकेट हेरेर इन्टरटेनमेन्ट लिनु, तपाईँको उत्साहित बनाउनु मात्र ठुलो कुरा होइन। क्रिकेटलाई दिमागले बुझ्नुपर्छ। जसले क्रिकेटलाई राम्रोसँग रिडिङ गर्न सक्छ, अन्डरस्ट्यान्डिङ त्यहाँबाट लिन सक्छ भने त्यो फ्यान्सले कहिले पनि यस्तो किसिमको हरकत गर्दैन। त्यसैले यस्तो हरकत नगर्नुहोस्। तपाईँ सबै हामी नेपाली क्रिकेटलाई माया गरौँ, सपोर्ट गरौँ, साथ गरौँ। तपाईँ हाम्रो सबैको सपोर्टले गर्दाखेरि नै नेपाल क्रिकेटको डेभलपमेन्ट हुन्छ। नेपाल क्रिकेटको पछाडिको ब्याक पावर्सको सोर्स भनेको नै हामी फ्यान्सहरू हौँ। त्यसैले हामीले कन्टिन्यू ब्याक टु ब्याक हामीले Fan of the Engagement Year पनि पाएका थियौँ हामी आइसिसीद्वारा। त्यो किन? यही हरकतले गर्दाखेरि हामीले पाएका हौँ? होइन। किनभने दुनियाँमा त धेरै ठुला ठुला नाम चलेका क्रिकेटहरू पनि छ, टेस्ट नेसनल कन्ट्रीहरू पनि छन्, तर हामी एउटा एसोसिएट कन्ट्री भएर पनि हामीले back to back Engagement of the Fan Base हाम्रो अवार्ड हामीले पाएका छौँ। किन? किनभने हाम्रो उनीहरूमा पनि फ्यान बेस छ, हामीमा पनि फ्यान्सहरू छ, तर तिनीहरूमा र हाम्रो फ्यान्सहरूमा धेरै भिन्नता छ, धेरै डिफ्रेन्टालिटी छ, धेरै डिफ्रेन्स छ। त्यही गर्दाखेरि आइसिसीले पनि हामीमाथि अवार्डहरू दिएको छ दुई पटक। त्यसैले यस्तै यस्तै हरकतहरू तपाईँ नगर्नुहोला, मेरो आग्रह छ। आजको विषयवस्तु यही नै हो। नेपाल क्रिकेटलाई माया गर्दै गर्नुहोला, मेरो भिडियोलाई हेर्दै गर्नुहोला, लाइक सब्सक्राइब पनि गर्दै गर्नुहोला। बाई बाई, जय नेपाली क्रिकेट।